कसरी काट्ने भनेर जस्तो है, स्पेसल माछा। Yes, this is the way how to cut fish, yeah. यो यस्तो हो, ठुलो माछा भएको हुनाले यसलाई यो पार्ट छुट्याएको, बिचको बोन पनि मासु दुवै हुन्छ है, एकदम।
कटिङ भइसक्यो। यसो ठिकठाक बनाउन भने चाहिँ कटिङ भइसक्यो।
ल, wow, oh my god, wow, unbelievable, unbelievable guys, incredible guys.
दर्शकवृन्दहरू, हाम्रो मेट्रोमा यो
Hello, hello guys, guys, guys. This is a fish. What यो माछाको नाम?
ल राख्नु।
Oh my god, oh my god. आयो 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 आयो। सर, यो माछा कति किलोको छ? यो माछा कति किलोको छ थाहा पाउनेलाई चाहिँ स्पेसल 1 किलो माछा है। के बोल्छ? के बोल्छ? हामी माछा काट्दैछौँ हजुर गाइस। यो माछा कसरी काट्ने भनेर जस्तो है, स्पेसल माछा। यसलाई चाहिँ हल्का सफा गरेको होइन, पानीको मलुवा पानी सबै हुन्छ। यसलाई चाहिँ हल्का जय मान्छे हाल्यो, खसी बोकाएर यस्तो गर्छ, पानी समिन्छ नि, के भन्छ यसलाई? जल। एउटा उसमा माछा किन पखालेको? जहिले बाह्र माछा पानीमा खेल्ने माछालाई किन पखाल्नु पऱ्यो भन्छ, साँच्चै हो। आयो माछा। फाल्नु पऱ्यो नि। यसको चाहिँ यो आन्द्रा भुँडी सबै निकालिसकेको छ है गाइस, राम्रो छ। अब यसको मासु अहिले हामी पुरा बनाउँछौँ। काट्ने पानी हाल्नु। माछा आयो, माछा मेट्रो हस्पिटालिटीमा 25 भन्दा माथि छ है। 30 किलो, 32 किलो, 35 किलो, कति किलो होला माछा पकाउनु? लाग्ने नानी हो। चापर ल्याऊ, चापर। चापर हानेर मासु है, यो मासु। चापर खै? टाउको यहाँ पनि मासु हुन्छ भोलि। यो भागमा सबै मासु हो, यहाँबाट यो भाग छ नि, भाग मासु हो। अनि यहाँबाट यो पनि खाने है मजाले। आज दसैँ मनाइरहेको दसैँ। Yes, this one. Yes. Local chicken छ हामीसँग। We have. No need today.
के भन्नुभयो?
We यो पनि पार्ट भाग लाउनुपर्छ है। पार्ट चाहिँ चेन्जै छ यहाँ। यहाँबाट पार्ट जस्तो मासुको भाग। नाइफ पनि कस्तो लाग्यो यार।
के
त्यो किन होला यो?
टाउको किन जोड्ने हो क्या? मासुसँग टाउको जोडेर।
एउटा खसी काट्नलाई हाम्रो गाउँघरमा 10, 5, 6 जना चाहिन्छ होइन।
चाहिन्छ।
यो खसी पनि अलिक ठुलो छ कि नि, काँडा काट्यो।
यतिको त हुनै। ए दाइ, नगर्नु के। अन्त मासु पनि मिल्छ होला यार।
हाँ?
पानी बाख्राको पनि मिल्छ होला यार।
यसले
मिल्छ।
एउटा सानो हड्डी हुन्छ, त्यसलाई ट्याक्क काट्नु, सानो ठुलै हुन्छ हड्डी। अब यो पार्ट यताबाट अब ठ्याक्कै अब यसलाई यसको हड्डी हड्डी कानेको हड्डी ठ्याक्कै तल यो छुट्टै हो
कटनी।
माछाको कट्नी चाहिँ हजुर। माछाको दुध हान्नुपर्छ हो, यति भएको यो पनि पार्टलाई त्यो भित्रबाट हान्नु, भित्रबाट ट्याक्क है। Hello guys, we are cutting the fish. It's a Nepali style. यस्तो हुन्छ। अब यो पार्ट पनि बिक्री हुन्छ है, सबै मासु छ, एकदम मासु छ, अनि सबै युज हुन्छ। हामीले चाहिँ यो 18वटा भाग लगाउँछौँ लगभग। बस टाउको देखाइदियो, टाउको।
यहाँ
लगाइ। ओ माछा, यताबाट आउनु, यताबाट यताबाट खिच्दा भयो। Yes, this is the way how to cut fish, yeah. यो यस्तो हो, ठुलो माछा भएको हुनाले यसलाई यो पार्ट छुट्याएको, बिचको बोन पनि मासु नै हुन्छ, बिचमा हड्डी छ नि त यसको। मासु त खाउ खाउ लाग्यो त यार। अङ्कल ग्रिल गरिहाल्नुपर्छ क्या हो, खाजाको त म ग्रिल गरिहाल्नुपर्छ क्या हो। मैले यो माछा कति किलो छ थाहा पाउनेलाई मेट्रो हस्पिटालिटीमा एक प्लेट मोमो भनेको छु क्या, त्यो पनि माछाको मोमो। किन
माछा
हिम्मत सरले कति भन्नुभयो?
ध्रुव सरले के भन्नु भएको
यो माछा बिक्री भएन त, सब बिक्री भएन। गाइस, अब जस्तै तपाईँहरूले रातो मासु होइन, मटन, अब दसैँमा त घर घरमा खसी काटिन्छ होइन। ल यो फिले हो, This is a fish fillet without bone है, एकदम।
कटिङ भइसक्यो। यस्तो टिकटक बनाउन भने चाहिँ कटिङ भइसक्यो।
ल टिकटकमा कहाँ काट्नु त?
अघि त्यो निकाल्न लाग्दा ब्लडै लागेर सटैभरि चेन्ज गर्नु भयो।
तपाईँले अघि माछा काटिरहेको जुन देख्नुभयो, यो चाहिँ टाउको ठ्याक्क बिचको भाग, यो माछाको काँडा हेर्नुहोस्, पिस हेर्नुहोस्, ओ my God, यति साह्रो छ यार यो काँडा। अब हामीले के गर्दैछौँ भनेपछि यो चाहिँ सुप बनाउने है। अनि अघिको त्यहाँ टाउको योहरू भइसक्यो, अघि तपाईँले देख्नु भएको थियो नि फिले, यहाँ बिचमा हड्डी छ, यता यता साइडमा मासु छ है। त्यही भयो, यो चाहिँ बिचमा ठुलो हड्डी, यो हड्डी हो, यो हड्डी छ, योभन्दा यतापट्टि मासु छ, मासु हड्डी। अब यसलाई खान पाक्यो भने टक्क मासु र त्यसरी सानो सानो काँडा छैन, अब तिमी यता Oh my God! Wow! Unbelievable! Unbelievable, guys! Incredible, guys! What is this, man? के डढिरहेको छ बाबु? बासना आइरहेको छ, डढिरहेको।